प्रिय दर्शकवृन्द नमस्कार। म अनुप राई, उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। तन्वी दासको बयानलाई सिक्किम सरकारले पनि गरे कडा शब्दमा भर्त्सना। राज्यसभा सांसद एवं टीएमसी नेता शान्ता छेत्रीले गरे मङ्पू सिन्कोना बगान क्षेत्रको परिभ्रमण। गोर्खाल्यान्ड आन्दोलनकालका शहीद वरुण भुजेलको दोस्रो पुण्यतिथि गरे आज पालन। अब समाचार विस्तारमा। भारतीय गोर्खाहरूलाई विदेशीको लान्छना लगाउने तथा देश निकाला गर्नुपर्छ भन्ने तन्वी दासको बयानलाई देशको एकमात्र नेपाली तथा गोर्खा मुख्यमन्त्री भएको राज्य सिक्किम सरकारले पनि कडा शब्दमा विरोध र भर्त्सना जनाएको छ।
सिक्किमका सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता तथा मुख्यमन्त्री पीएस गोलेका राजनीतिक सचिव जेकब खालिङले आज पत्रकारहरूसित कुराकानी गर्दै तन्वी दासको वयानलाई राज्य सरकार र पार्टीको तर्फबाट घोर भर्त्सना जनाउँदै कडा शब्दमा निन्दा पनि गरे। देशको संविधानमा हस्ताक्षर भएको तथा सांसद परिसरमा स्वतन्त्रता सेनानीको प्रतिमा भएका भारतीय नेपाली तथा गोर्खा समुदाय कदापि विदेशी होइन भन्दै यसरी एउटा खाँटी भारतीय समुदायलाई विदेशी भन्नु गम्भीर र संवेदनशील विषय हो भन्दै त्यस्ता व्यक्ति विरुद्ध भारत सरकारले पनि कडाभन्दा कडा कारवाही गर्नुपर्ने जेकब खालिङले सिक्किम सरकारको पक्षमा माग गरेका छन्।
जो व्यक्तिले पनि भारतीय नेपाली अथवा गोर्खा विरुद्ध वक्तव्य राष्ट्रिय टिभी च्यानलमा दिएको छ, यो बडो दुर्भाग्यपूर्ण च्यानल छ। चाहे उनी जुनै पनि पार्टीको नेता अथवा नेता हुन्, विश्लेषक हुन्, हामीलाई त्योसँग सरोकार छैन, पार्टीसँग सरोकार छैन। तर उनले जुन भारतीय नेपाली वा गोर्खा विरुद्ध जुन तर्क दिएको छ त्यसको चाहिँ हामी घोर भत्सना गर्छौँ, त्यसको घोर विरोध गर्छौँ। भारतीय नेपाली अथवा गोर्खाहरू भारतको खाँटी नागरिक हुन् अनि भारतीय नेपाली अथवा गोर्खाको हस्ताक्षर चाहिँ भारतको संविधानमा छ अनि भारतीय नेपाली अथवा गोर्खाको स्वतन्त्र सेनानीको मूर्ति चाहिँ भारतको संसदको परिसरमा छ भने हामी कुनै पनि हालतले देश बाहिरका होइनौँ। अनि उनको वक्तव्यको हामी पार्टीको तर्फबाट पनि सरकारको तर्फबाट पनि घोर भत्सना गर्छौँ।
राज्यसभा सांसद एवं टीएमसी नेता शान्ता छेत्रीले आज मङ्पू सिन्कोना बगान क्षेत्रको परिभ्रमण गरे भने उनले पार्टी कार्यकर्ताहरूसँग भेट गर्दै सिन्कोना बगान निर्देशक डाक्टर सामेल राई भेट गरी बगानको विविध समस्याबारे जानकारी लिए।
सिन्कोना बगानको पदोन्नति विषयलाई लिएर सम्बन्धित विभागीय मन्त्री अनि सचिवहरूसँग भेट गरी कार्य गरिरहेको अनि हालैमा राज्यका मुख्यमन्त्री पहाड आउँदा पनि सिन्कोना बगानको समस्या लिएर पार्टीको पक्षमा ज्ञापन चढाइसकेको बताए। यसरी मङ्पुमा निर्माणाधीन आईटीआई पनि चाँडै उद्घाटन हुने बताउँदै जोगीघाटमा निर्माण हुँदै गरेको हिल युनिभर्सिटीको निर्माण कार्य पनि चाँडै सुरु हुने बताए। यसरी एक टिभी च्यानलको प्यानल डिस्कसन मार्फत तन्वी दासले गोर्खाहरूलाई विदेशी हुन् भनी दिएको वक्तव्य पुनः विरोध गर्दै तन्वी दास टीएमसीको कोही पनि नरहेको ठोकुवा गरे। मुख्यमन्त्री पहाड आएको समय कोही न केही झमेला गराउने विपक्षीको यो एउटा षड्यन्त्र मात्र रहेको तिनले बताए। आजको राज्यसभा सांसदको साथमा हिल टीएमसी नारी एकाइ सचिव रेजिना गुरुङ, पार्टी शीर्ष नेतृत्व किरण ब्लोन, बीएस राई, सञ्जय थापा, रन्जु कार्की, दिव्य गुरुङ, सञ्जोग छेत्री अनि पार्टीका अन्य कार्यकर्ताहरू उपस्थित रहेका थिए।
आज भेटघाट सङ्गठन त अब छँदै नै छ र भेटघाटको निम्ति अघिबाट नै एउटा मिति तय भएको थियो आजको डेटमा र आज विशेष हाम्रो महिलालाई सँग नै भेटघाट गर्नको लागि आज म यहाँ मङ्पुमा आएको हो। र साथै हाम्रो सिन्कोना डाइरेक्टर सँग पनि अब विशेष गरेर सिन्कोनाको अब कतिवटा प्रब्लम लिएर बात गर्ने पनि थियो र हाम्रा विशेष दिदीबहिनीहरूले आग्रह गर्नुभयो र उहाँहरूसँग डाइरेक्टरसँग उहाँहरूको अघि नै बातहरू भएकोले गर्दाखेरि सर्वप्रथम मङ्पुमा आउन साथ म सिन्कोना डाइरेक्टर कहाँ यहाँ भेटघाट गरेर धेरै कुरोहरू हामीले यहाँनिर चर्चा गऱ्यौँ र त्यसमध्ये चाहिँ विशेष गरेर अब जुन चाहिँ लङ पेन्डिङ एउटा इस्यु छ त्यो इस्यु विषय लिएर चाहिँ हामी माने प्रमोसनको विषय लिएर डी ग्रुप स्टाफको लिएर यो विषय लिएर चाहिँ हाम्रो चर्चा परिचर्चा भएर उहाँकोबाट पनि मैले कपी लिएको छु। जिटिएको माध्यमद्वारा पनि कामहरू पत्रचारहरू भइरहेको जान्नमा आएको छ र म पनि आज एउटा हाम्रै पहाड।
अर्को एउटा राज्यसभाको एमपी भएकोले गर्दा मेरो पनि दायित्व बन्न सक्छ, दायित्व छ र विशेष राज्य सरकारको अधीनस्थ भएकोले गर्दाखेरि म यो विशेष समस्यालाई लिएर म राज्यको मुख्यमन्त्री अनि हाम्रो हर्टिकल्चर मिनिस्टरलाई पनि म भेटघाट गरेर यो समस्यालाई चाँडैभन्दा चाँडै हल गर्ने आग्रह गर्दछु।
मुख्यमन्त्री पीएस गोलेमाथि चुनाव लड्नमा लागेको 6 वर्षको प्रतिबन्धलाई घटाएर 1 वर्ष 1 महिनाको बनाएर उपचुनाव लड्ने अवसर प्रदान गरेकोमा भारतको चुनाव आयोगलाई चुनौती दिँदै सर्वोच्च न्यायालय र दिल्ली उच्च न्यायालयमा अलग अलग दर्ता गरेको मामलाको भाइरल समाचारलाई लिएर एसकेएम पार्टीले प्रतिक्रिया व्यक्त गरेको छ। पार्टीका प्रवक्ता तथा मुख्यमन्त्री पीएस गोलेका राजनीतिक सचिव जेकब खालिङले पत्रकारहरूसित कुराकानी गर्दै एकजना भाजपा नेता तथा सर्वोच्च न्यायालयका अधिवक्ता अश्विनी कुमार उपाध्यायले सर्वोच्च न्यायालयमा मुद्दा दायर गरेको कुरा सरासर झुटो र विरोधीहरूको सिक्किमे जनतालाई दिग्भ्रमित पार्ने षड्यन्त्र रहेको बताएका छन्।
अन्तमा सोसल मिडियामा धेरै भाइरल न्युज चल्यो र यसलाई भाइरल बनाउनुमा पनि जनताको नजरमा हारेको एसडिएफ पार्टी र उनसँग संलग्न भएको केही व्यक्तिहरूले यसलाई ठुलो रोल खेल्यो र अहिले मात्र बीजेपीको राष्ट्रिय प्रवक्ता जसले श्री गोले साहबले पाएको क्लिन चिट विरुद्धमा सुप्रिम कोर्टमा पिआइएल गरेको छ भन्ने मिडियामा आइरहेको छ, श्री अश्विनी उपाध्याय, उहाँसँग भर्खरै उहाँको फोन नम्बरमा, मेरो पर्सनल उहाँको फोन नम्बरमा बातचित भयो र उहाँले स्ट्रेट यो कुरालाई डिनाइ गर्नुभयो। भर्खर आधी घन्टा अगाडि भएको बातचितमा उहाँले मलाई भन्नुभयो कि मैले श्री पीएस गोलेज्यू सिक्किमको मुख्यमन्त्रीले इलेक्सन कमिसन अफ इन्डियाबाट पाएको क्लिन चिटको विरुद्धमा सुप्रिम कोर्टमा कुनै पनि पिआइएल गरेको छुइनँ अनि मैले एसडिएफको डिबी कटुवाललाई यो जुनीमा भेटेको छुइनँ आजसम्म र एसडिएफको विषयमा मैले एसडिएफलाई अगाडि सारेर कुनै केसै गरेको छुइनँ, यो सरासर झुटो हो, मैले यसको ट्विटरमा पनि यो कुराको खण्डन गरेको छु भनेर उहाँले मलाई भन्नुभयो। र यो कुराले के बताउँछ भने यो चाहिँ सिक्किमको जनतामा एउटा प्यानिक सिचुएसन ल्याउनुको लागि, राजनीतिक माहौल गरम गरेर जनतालाई दिग्भ्रमित गर्नुको लागि एसडिएफ पार्टीले रचेको एउटा सुनियोजित षड्यन्त्र मात्र हो। किनभने यस्तो झुटो न्युज खबर फैलाउनुमा, घरि किनेको पुरस्कार जनतामा बाँड्नु, जनतालाई देखाउनुमा, अनि घरि एसपिजी पायो भनेर, घरि लद्दाखको गभर्नर भयो भनेर जनतामा झुटो खबर फैलाउनु चाहिँ एसडिएफ पार्टी माहिर हो र यही उनीहरूको माहिरीपनको उपज मात्र हो यसरी सुप्रिम कोर्टमा केस गर्यो भन्ने वास्तवमा यो झुटो भएको कुरा अहिले मैले अश्विनी उपाध्यायकोबाटै मुखबाट सुन्न पाएँ। र यो दिल्ली हाइकोर्टमा जो डिबी कटवालले केस गरेको छ भन्ने, श्री डिबी कटवाल जसले सिक्किमे जनतालाई पूर्व हेर एसकेएम एसडिएफ, पश्चिम हेर एसडिएफ देख्यौ त भनेर एउटा जोकोरको हम जाएगाको सिक्किम संस्करण भएर जन्म लियो, ऊ एउटा पोलिटिसियन होइन, ऊ एउटा जोकोर हो।
विगत 2017 को गोर्खाल्यान्ड आन्दोलनकालका एकजना शहीद वरुण भुजेलको दोस्रो पुण्यतिथि आज पालन गरियो।
शहीद वरुण भुजेलका परिवार पक्ष, शहीद वरुण भुजेल गुठी लगायत गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको संयुक्त आयोजनामा यस दिन कालेबुङ 16 नम्बर वार्डको छिनाडाँडा शमशान घाटमा स्थित शहीद वरुणको समाधिमा उनलाई भावभीनी श्रद्धाञ्जली अर्पण गरियो। शहीदका मातापिता, पत्नी तथा परिवार, आफन्त, इष्टमित्र, शुभचिन्तक लगायत सैकडौं मानिसहरूले यस दिन गोर्खाल्यान्ड शहीद वरुण भुजेललाई श्रद्धाञ्जली अर्पण गरे। श्रद्धाञ्जली दिने गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका नेतृत्वहरूमा दार्जिलिङबाट केन्द्रीय उपाध्यक्ष नर्बुजी लामा, कालेबुङ जिल्ला संयोजक डाक्टर आरबी भुजेल, केन्द्रीय उपाध्यक्ष कल्याण देवान, नारी मोर्चा संयोजिका ननिता गौतम, केन्द्रीय सदस्य विजय सुन्दास, देशभक्त सुब्बा, युवा मोर्चा जिल्ला संयोजक तोपदेन भोटिया, दिपेन थापा साथै गोर्खा लीग नेता प्रताप खाती आदि प्रमुख रहेका थिए।
नाम्चीको सेन्टर पार्कमा आज जिल्ला शैक्षिक एवं प्रशिक्षण संस्था नाम्चीले प्री दीपावली उत्सव कार्यक्रमको आयोजना गरियो। प्री दीपावली उत्सव नाम्चीमा प्रथमपल्ट भएको हो भने यस कार्यक्रममा नाम्चीवासीको बाक्लो उपस्थिति रहेको थियो। नेपाली संस्कृति अनि वेशभूषालाई जगेरा गर्दै मङ्पू सेन्ट एन्थोनी स्कुलका नानीहरूले विद्यालय प्राङ्गणमा एक कार्यक्रमबीच भव्यताको साथ देउसी भैलो पालन गरे।
स्कुल सञ्चालन समितिका अध्यक्ष केशर तामाङको अध्यक्षतामा सम्पन्न भएको समारोहका मुख्य अतिथि सूर्यबहादुर तामाङको बाहुलीबाट लक्ष्मी माताको तस्बिरमा दीप प्रज्वलन गरी पूजा अर्चना गरे पश्चात कार्यक्रमको सुरुवात गरियो। विद्यालयका नानीहरूले सांस्कृतिक वेशभूषामा मिठो मादले गीत प्रस्तुत गर्दै खुबै रोचक ढङ्गमा दौरा सुरुवाल, चौबन्दी चोली, गलामा सयपत्री फुलको माला अनि हातमा मादल बजाउँदै देउसी भैलो गीत प्रस्तुत गरे।
विद्यालयका शिक्षक सदीप सुनामले दीपावली कसरी र किन मनाइन्छ भन्ने बारेमा नानीहरूलाई विस्तृत रूपमा जानकारी गराए। नानीहरूले देउसी भैलोसँगै चेली र माइतीको पवित्र तिहार भाइटिका पनि पालन गरे। विद्यालयका शिक्षिका सुरभि गुरुङले सञ्चालन गरेको सांस्कृतिक कार्यक्रममा विद्यालयका प्राचार्य सन्तोष विश्वले बिर्सदै गएको लोक संस्कृति देउसी भैलोलाई जगेरा गराउन नै विद्यालयमा यसपल्ट देउसी भैलो कार्यक्रम राखिएको कुरो जनाए। विद्यालयका शिक्षिका सबिना तामाङ, दाडुमा शेर्पा, प्रीतिका प्रधान अनि कञ्चन राईले विद्यालयका नानीहरूलाई खुबै रोचक ढङ्गमा देउसी भैलो प्रशिक्षण गराइएकोमा आभार व्यक्त गर्दै उपस्थित सबैलाई विद्यालयका प्राचार्य सन्तोष विश्वले दीपावलीको शुभकामना व्यक्त गरे।
पश्चिम सिक्किमको सरकारी माध्यमिक विद्यालय दोदकले तिहार चाडलाई विकृति विसङ्गतिबाट जोगाउन, विद्यार्थीहरूलाई रङ्गोली बनाउन अनि देउसी र भैलोनी खेल्नुको उद्देश्य र औचित्य विषयमा जानकारी गराउँदै अन्तर आश्रम देउसी र भैलेनी अनि प्राथमिक र माध्यमिक स्तरको रङ्गोली प्रतियोगिता सम्पन्न गरियो।
आज सम्पन्न प्राथमिक स्तरको रङ्गोली प्रतियोगितामा पाँचौं श्रेणी प्रथम बने भने यसरी नै माध्यमिक स्तरको प्रतियोगितामा दशौं श्रेणीले प्रथम स्थान हासिल गरे। अन्तराश्रम दुवै देउसी र भैलेनी प्रतियोगितामा निलो आश्रम विजयी बन्यो। दोदक स्कुलको प्रेक्षालयमा आयोजित यस प्रतियोगितामा स्कुल सञ्चालन समितिका प्रमुख सल्लाहकार प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। यस अतिरिक्त सम्बन्धित स्कुलका प्रधानाध्यापक एवं स्कुल सञ्चालन समितिका अध्यक्ष प्रकाश निरौला, स्थानीय पञ्चायतगण, स्कुल सञ्चालन समितिका सल्लाहकारदेखि लिएर सदस्यसम्म, अभिभावकगण, शिक्षक शिक्षिकाहरू साथै विद्यार्थीहरूको उत्साहजनक उपस्थिति रहेको थियो। दोदक स्कुलको विद्यार्थीहरू आज विभिन्न जात जातिको वेशभूषा लगाएर कार्यक्रममा उपस्थित भएका थिए। स्कुललाई दीपावलीको अवसरमा स्कुल परिवारले बेहुली जस्तै सजावट गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
শ্রী শ্রী সার্বজনীন শ্যামা পুজোর পরিচালনায় রয়েছে কাঞ্চনবাড়ি স্পোর্টিং ক্লাব। স্থান কাঞ্চনবাড়ি, ফুলবাড়িহাট, জলপাইগুড়ি।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जातिको संस्कृतिलाई एकता, अखण्डता, सद्भावना एवं सम्प्रीतिको पर्वको रूपमा पालन गरौँ भन्दै आज मिरिकको सौरेनीमा देउसी भैलेनी अनि मारुनी नृत्य प्रतियोगिता सम्पन्न गरियो।
तिहार आगमनको पावन अवसरमा गोर्खा लोक संस्कृति संरक्षण समिति सौरेनीद्वारा आयोजित देउसी भैलो भैलेनी अनि मारुनी नृत्य प्रतियोगिता आरम्भ भएको छ। सौरेनी बजार मन्दिर परिसरमा सुरु भएको प्रतियोगितामा भूतपूर्व शिक्षक डीआर बमजनको अध्यक्षता अनि जीटीए जनसम्पर्क अधिकारी एवं आयोजक समिति संरक्षक अरुण सिक्चीको प्रमुख आतिथ्य तथा भूतपूर्व शिक्षक बीके प्रधान, कवि मदन ओझा, मादलवादक दिलीप विश्व, सङ्गीतकार चन्दन लम्जेल, गायिका डेजी बराइली, लोक कलाकार भूतपूर्व शिक्षक कमल थापा आदिको विशिष्ट आतिथ्यमा प्रारम्भ गरियो। दीप प्रज्वलनद्वारा प्रारम्भ गरिएको प्रतियोगिता प्रारम्भ अघि रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालय परिसरबाट एउटा सांस्कृतिक र्याली निकालियो। समारोहमा गायक सङ्गीतकार तारा घिमिरेद्वारा तयार पारिएको एउटा लोक आधुनिक गीतको विमोचन सङ्गीतकार चन्दन लम्जेलले विधिवत रूपमा गरे। समारोहमा प्रसिद्ध मादल वादक मादले वयोवृद्ध दिलीप विश्वलाई नागरिक सम्मान आयोजक समितिले सम्मान जनायो।
यसरी नै सङ्गीतकार चन्दन लम्जेल, गायिका डेजी बराइली, स्वर्गीय बीबी लामाको परिवार, कवि गीतकार मदन ओझा, गायक सङ्गीतकार विनोद स्याङदेन, भूतपूर्व प्रधान अध्यापक बीके प्रधान, स्वर्गीय गजेन्द्र मोथेका परिवार, गायक कर्म शेर्पा, गायक सङ्गीतकार खगेन्द्र कालीकोटे अनि मिरिक प्रेस क्लबलाई सम्मान जनाइयो। समारोहमा गायिका डेजी बराइली, गायक विनोद स्याङदन, गायक खगेन्द्र कालीकोटे अनि गायक कर्म शेर्पाले गीतहरू प्रस्तुत गरे। सेहनाज रामुदामु, गङ्गा पी प्रधान अनि देवराज प्रधानले सञ्चालन गरेको समारोहमा देउसी, भैलो, भैलेनी अनि मारुनी नृत्य प्रतियोगिता आयोजना गरियो। प्रतियोगितामा पलङबारी झर्ना परिवार, पारिजात समाज सौरेनी, नवप्रभात सङ्घ Manju, temple of wisdom, Pine Hall academy, Amin Mata Mahila Mandal, Rabindranath उच्चतर माध्यमिक विद्यालय सौरेनी, फुवागढी उच्चतर माध्यमिक विद्यालय, मार्मा प्रेमसुन्दर उच्चतर माध्यमिक विद्यालय, हाम्रो परिवार सौरेनी, ग्रिनल्यान्ड स्कुल सौरेनी आदिले देउसी, भैलेनी अनि मारुनी नृत्य प्रतियोगितामा अंशग्रहण गरेका थिए। प्रतियोगिताको निर्णायकमा मदन ओझा, विनोद स्याङदन, कमल थापा, डेजी बराइली, चन्दन लम्जेल अनि दिलीप विश्व रहेका थिए। स्वागत भाषण आयोजक समितिका अध्यक्ष तारा घिमिरेले गरेका थिए भने कार्यक्रमको औचित्यमाथि समितिका संरक्षक अरुण सिक्चीले प्रकाश पारेका थिए। समारोहमा संस्कृति विभाग जीटीए मिरिकका कलाकारहरूले पनि विविध कार्यक्रम प्रस्तुत गरे।
आज 24 अक्टोबर 2019 को दिन जो हामी गोर्खा लोक संस्कृति संरक्षण समिति सौरेनीद्वारा हाम्रो हराउँदै गएको परम्परा, रीतिरिवाज र हाम्रो चाडपर्वलाई भुलिँदै गएका छौँ आज हामी समाजमा, युवा समाजले। र यस कुरोलाई अझै हामीले यथावत राख्नु, हाम्रो जातिको चिनारी बचाइराख्नु, हाम्रो जातिको अस्तित्व बचाइराख्नुको निम्ति आज हामीले देउसी भैलो भैलेनी कार्यक्रम मारुनी नृत्यहरू प्रस्तुत गरिरहेका छौँ। दुःखदायी कुरो के छ भनेदेखि जुन बेला हामीले घर घर गएर उहाँहरूलाई आह्वान गरेका थियौँ कि हाम्रो 24 तारिकको दिन सौरेनीमा विराट रूपले हामीले देउसी भैलो भैलेनी मारुनी कार्यक्रम प्रतियोगिता हामी गर्दैछौँ।
कृषकहरूको हितको निम्ति काम गर्न हेतु Gorubathan farmer producer company limited कार्यालयको उद्घाटन लवर आहाले एक गैरी गाउँमा गरियो।
यस कार्यालय उद्घाटन समारोहमा सभापति बलबहादुर छेत्री थिए भने मुख्य अतिथि कृषक कल्याण संगठनका सभापति विष्णु छेत्री, विशिष्ट अतिथि अनि अतिथिहरूमा क्रमैले ADA Mukesh Tamang, ATM Sajan Chhetri, sericulture demonstration farm FA Kamala Rai, animal husbandry UDC Tulsi Rai, CA Sudipta Bhattacharya विशेष रूपमा उपस्थित रहेका थिए। मुख्य अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट धूपदीप प्रज्वलन गरेर शुभारम्भ गरिएको यस कार्यक्रममा एडिए मुकेश तामाङले रिबन काटेर कार्यालयको उद्घाटन गरेपछि कार्यालयको निरीक्षण पनि गरे। समारोहमा गोरुबथान भेगका विभिन्न ठाउँबाट उपस्थित भएका कृषकहरूमाझ एउटा कार्यक्रम पनि आयोजना गरियो भने यस कार्यालय खोल्नुको औचित्यबारे मुख्य अतिथि विशिष्ट अतिथिहरूले आफ्नो विचार पनि राखेका थिए। अन्त्यमा आउँदो दिनमा कृषकहरूसँग सम्पर्क गर्न अनि अन्य काम गर्न सुविधा भएको एडिए मुकेश तामाङले बताए।
पनि सिँच्छ र सँगसँगै त्यो जसले लिन्छ, जसले खान्छ त्यसलाई पनि लाभ पुर्याउँछ। किनभने हामी जति पनि खेतीपातीको विधिहरू छ प्रायः सबै प्राकृतिक र जैविक खेतीमा नै तपाईँहरूलाई संलग्न गराउँछौँ र केमिकलको प्रयोग चाहिँ हामी गर्नु दिँदैनौँ।
सुकेखण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत पर्ने मङ्गरजोङ चियाबारीमा फ्याक्ट्री बडाबाबु महेश ओझाको अध्यक्षतामा आज विदाई समारोह कार्यक्रम सम्पन्न भयो।
यस अवसरमा 2008 सालदेखि हालसम्म मगरजोङ चियाबारीमा प्रबन्धकका पदमा रहेर भर्खरै अवकाश ग्रहण गरेका प्रबन्धक एबी गुरुङ अनि मेडम इन्द्र गुरुङलाई एउटा कार्यक्रमबीच भव्य सम्मानका साथ विदाई कार्यक्रम गरियो। भास्कर बस्नेतले स्वागत सम्भाषण राखेको उक्त कार्यक्रममा चिया श्रमिक वर्ग, स्टाफ, सब स्टाफ लगायत सचेत नागरिकहरूले खदा माला अर्पण गरी प्रबन्धक गुरुङलाई आँसु भावका साथ विदाई गरे। कार्यक्रमको पहिलो चरणमा प्रबन्धक गुरुङलाई नेपाली टोपी दोसल्ला ओढाएर सम्मान गरियो। बिर्जमणि तामाङले सञ्चालन गरेको कार्यक्रममा कमानका सम्पूर्ण कर्मचारीवर्गको तर्फबाट प्रबन्धक गुरुङलाई सम्मान पत्र, स्मृति चिन्ह पनि प्रदान गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रबन्धक गुरुङले आफू आज यसरी करिब 11 वर्षसम्म यस बगानमा प्रबन्धकको रूपमा रहेर यहाँको चिया उद्योगलाई माथिल्लो दर्जासम्म पुर्याउन सक्षम बनेको तथा आफू एक साँचो अभिभावक भएर मैले हाम्रा यहाँका कर्मचारीहरूलाई सधैँ आफ्नो परिवारको सदस्य सम्झेर कार्य गराउन चाहे भनी बताए। साथै आज आएर यसरी आफू सम्मानित हुन पाउँदा धेरै हर्षबोध गरेको उनले थप बताए।
बडाबाबु महेश ओझाले धन्यवाद व्यक्त गरेको उक्त कार्यक्रममा चिया श्रमिक, सब स्टाफ, स्टाफ, ट्रेड युनियन लगायत सचेत नागरिकहरूको बाक्लो उपस्थिति रहेको थियो।
आज एक भव्य कार्यक्रमको साथमा बलनारायण अङ्ग्रेजी विद्यालय कैंजलेले वार्षिक उत्सव सांस्कृतिक कार्यक्रम आयोजना गरियो।
स्थानीय विद्यालय भवनमा गरिएको कार्यक्रममा स्वर्गीय बलनारायण प्रधानकी धर्मपत्नी विष्णुमाया प्रधानद्वारा दीप प्रज्वलन गरेपछि कार्यक्रमको सुरुवात गरिएको थियो। कार्यक्रममा विद्यालयका विभिन्न तहका विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुतिहरू दिएका थिए, जसमा मानव तस्करी, वातावरण सम्बन्धित जागरुकता लगायत विभिन्न जातीय नृत्यहरूलाई प्रमुख आकर्षण रहेको थियो भने कार्यक्रममा स्थानीय अभिभावक लगायत सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो।
लाइक हाम्रो एनुअल कन्सर्ट हो बलनारायण मेमोरियल स्कुल कैँजलेबाट एनुअल कन्सर्ट इयरली गरिन्छ यो। एन्ड त्यसको मेन रिजन बिहाइन्ड यो एनुअल कन्सर्ट गरिएको चाहिँ लाइक पेरेन्ट्सहरू, इच एन्ड एभ्री पेरेन्ट्सहरूलाई इन्भिटेसन दिइन्छ अनि सबै नानीहरूको पेरेन्ट्सहरू आएर चाहिँ हेरिदिनुहुन्छ र उनीहरूले अब थाहा पाउँछ कि लाइक उनीहरूको किड्स नानीहरूले कतिको इम्प्रुभमेन्ट देखाइसकेको छ, पढाइमा मात्रै नभएर को करिकुलर एक्टिभिटिजमा पनि कतिको राम्रो आफ्नो नानीहरूले अब गरिरहेको छ भनेर चाहिँ देख्न सक्छ यहाँले।
धनतेरस भनिएको यम पञ्चको पहिलो दिन आज सुकेपोखरी तथा पोखरेबुङ बजारमा गरगहना वा तावा पित्तलका भाँडा बर्तनहरू किन्न ग्राहकहरूको खासै जमघट देखिएन। यसबारे व्यवसायीसित जान्न चाहँदा तिनीहरूले आजभोलि मानिसहरूमा धनतेरसको मूल्य र महत्त्वबारे विशेष चासो नरहेको बताए। यसका साथै तिनीहरूले आर्थिक अभावको कारण पनि मानिसहरू गरगहना किन्नबाट पछि रहने गरेको ठहर गरेका छन्। Chamong tea export, well food not US तथा नोमी अर्ग्यानिक टीको संयुक्त तत्त्वावधानमा आज नागरी फार्म चियाबारी स्थित हस्पिटलमा 5 वर्षसम्मका नानीहरूलाई लिएर फ्री मेडिकल क्याम्प आयोजना गरियो।
जस अन्तर्गत विशेषज्ञ ओपी सिंहले नानीहरूको स्वास्थ्य जाँच गरेका थिए भने यस अवसरमा हेल्थ एन्ड हाइजिनको आधारमा दाँत ब्रस गर्नु, केस कोर्नु, हात धुनु, पेन्टिङ लगायतका प्रक्रियाहरू सिकाइएको थियो। यस चियाबारीका महाप्रबन्धक टीसी शेर्पा, सहप्रबन्धक चामोङ चियाबारीका प्रबन्धक वर्ग डाक्टर लरेन्स बोस आदिको उपस्थितिमा आयोजित कार्यक्रममा प्रमुख अतिथि नटराज गुरुकुल धजेका स्वामी मिकको विशेष उपस्थिति रहेको थियो। नागरी फार्म चियाबारी तथा संलग्न क्षेत्रका नानीहरू यस शिविरबाट लाभान्वित बनेका छन्।
उनी हेल्थ चेकअप गर्दैछ नानीहरूको, फ्री मेडिसिन यहाँ डिस्ट्रिब्युट हुँदैछ और यहाँको जति नानी छ उसको यहाँ मदर्स और उसको केयर के गर्नुपर्ने यो सब आजको यहाँ आयोजनमा मुख्यतः यहाँ हाम्रो कम्पनीको तरफ से यो चामोङ टी एक्सपोर्ट जो यहाँको 13 गार्डन लोहिया ग्रुप यहाँ हामी जो यहाँ लोकलमा जो चिनिरहेको छौँ उसको तरफ से यहाँ आजको यो आयोजन छ। यो प्राय आज कमसे कम 100 नानीको यहाँ आज हेल्थ चेकअप हुँदैछ।
हुन्छ, thank you.
यहाँको यो हस्पिटल जो बिल्डिङ छ यो 1830मा निर्माण भएको यो बिल्डिङ छ।
विभिन्न जिल्ला अधीनस्थ क्षेत्रहरूमा जनसम्पर्क अभियान तथा दिदीलाई भन्न कार्यक्रम चलिरहेको बीच आज तृणमूलका वरिष्ठ नेता तथा अलिपुरद्वार जिल्ला परिषदका मेन्टर मोहन शर्मा स्वयंको नेतृत्वमा कालचिनी खण्ड अधीनस्थ भारत भुटान सीमान्तमा अवस्थित सेन्ट्रल डुवर्स चियाबारीमा दिदीलाई भन कार्यक्रम आरम्भ भएको छ।
यस अवसरमा आज सेन्ट्रल डुवर्स चियाबारीको हात्तीमारा तृणमूल नेता मोहन शर्मा लगायत बाबलु मजुमदार, तेजेश घटक एवं अन्यान्य नेतृत्वहरूको उपस्थिति औ गाउँलेहरूको सहभागितामा दिदीलाई भन्न कार्यक्रमबारे जनतासित मोहन शर्माले भलाकुसारी गरेका थिए। कार्यक्रम अवधि मेन्टर मोहन शर्माले सेन्ट्रल डुवर्स चियाबारी एउटा बृहत क्षेत्रफल बोकेको गाउँ भएको र यस गाउँमा मानिसहरूसित धेरै पुरानो सम्बन्ध रहँदै आएको र विगतका दिनमा कसैले पनि गर्न नसकेको काम आफू जिल्ला परिषदका सभाधिपति रहँदा पाना नदीमा सेतु निर्माण गर्न ममता दिदीको अनुकम्पाले सफल भएको र अझै 18 लाखको लागतमा सेन्ट्रल डुवर्स चियाबारीको चारैवटा डिभिजन हात्तीमारा, पाना, राङ्गामाटी र बास्रा गाउँमा विशुद्ध पिउने पानीको प्रकल्पको पनि आवेदन भइसकेको अवगत गराएका थिए। तिनले छिमेकी पासाखा भुटानको कारखानाको प्रदूषणको मार सहन परेको जनताको गुनासो र समस्या बारेमा मुख्यमन्त्री ममता ब्यानर्जीलाई पहिला पनि अवगत गराइएको र यस विषयमा फेरि पनि कुरा राखिने बताउँदै जनगुनासो तथा समस्या सुन्नलाई नै दिदीको निर्देशनमा आज सेन्ट्रल डुवर्स चियाबारी आएको र आज रात्रि विश्राम पनि यही नै गरिने जनाएका छन्।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै।
ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा हजुरहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।